हामी देख्न सक्छौँ यहाँ मेयर हर्क साम्पाङ राईज्यूसँग फोटो खिच्नको लागि यहाँ पुरै लाइन लागिरहेको छ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको यो प्रतिमा जस एउटा, अनि यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले आफै लेख्नु भएको यहाँ चाहिँ मार्मिक शब्द लेखिएको छ। माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पुछ फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ यो मार्मिक शब्द लेखिएको छ। र तल चाहिँ श्रम पिता मेयर हर्क साम्पाङ राईज्यू भनेर लेखिएको छ भनेदेखि राम्रो छ। उहाँको चाहिँ अहिलेसम्म चाहिँ अनावरण कार्यक्रम नभएको हुनाले उहाँको अनुहार हामी अहिलेसम्म चाहिँ देख्न सक्दैनौँ। अनि यहाँ पनि पाइप बोकिरहनु भएको छ, उहाँको पनि अनुहार देख्न सक्दैनौँ हामी। हर्कबाद भनेर यहाँ लेखिएको पनि छ। यता उल्लु छ, उल्लु त राम्रो हो नि त, फेरि लक्ष्मीको वरदान भन्छ नि त, घरमा उल्लुको बच्चा चाहिँ लिएर राखे नै राम्रो अरे। खाँदैछ त हौ। के गर्नुभएको सानो? हो, गोर्खा चौतारीमा चाहिँ एकदमै धेरैभन्दा धेरै घुम्न आउनेहरू हामी देख्न सक्छौँ। पछिल्लो अवस्था। दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना आज चाहिँ 28 गतेको दिन चाहिँ हामी टक्क श्रम संस्कृति पार्क ओसो पार्कमा आइसकेका छौँ। हामी देख्न सक्छौँ ओसो पार्क र त्यसै गरी यता रोज गार्डन हामी देख्न सक्छौँ। र रोज गार्डनमा चाहिँ आज चाहिँ वाटर फाउन्टेन चाहिँ चलेको छैन, किनभने लाइन छैन, लाइन गइरहेको भएको हुनाले गर्दाखेरि। र गुलाबको फुलहरू मुनाहरू निस्किँदै रहेछ, हामी देख्न सक्छौँ कोही कोही फुलिरहेको छ। यो गुलाबको फुल चाहिँ बर्खामा चाहिँ नहुँदो रहेछ। अनि त्यो भएको हुनाले अब हामी यहाँबाट चाहिँ आरा धरान गोर्खा चौतारीसम्म जानेछौँ। यसरी गइरहेका छौँ। यहाँ केरा पनि फलेछ दह्रो। ल हामी चाहिँ यसरी जाँदैछौँ। माथि पनि घुम्न गएर आउनेहरूको देख्न सक्छौँ। र सानो सानो भाइहरू पनि घुमेर आएछ नानी बाबुहरूलाई। मलाई चाहिँ आज अलिक सन्चो छैन, ज्वरो आएर घाँटी दुखेर भइरहेछ। त्यही पनि आज शनिबार भनेर आइरहेको छु छोटो भिडियो लिएर। अनि यता हाम्रो भाइहरू हुनुहुन्छ। ओहो, कस्तो मजाको धुन। सन्चै पानी तल तल पानी परेको थियो। अब तेजेन्द्र भाइ कस्तो मिठो धुन।
दर्शकवृन्द, अहिले चाहिँ हामी श्रमदान चौतारीमा छौँ। अनि हाम्रो तेजेन भाइ हुनुहुन्छ, उहाँले चाहिँ सारङ्गीमा मिठो मिठो गीत गाएर सुनाउनुहुन्छ। अनि यहाँ घुम्न आउने पर्यटकज्यूहरूलाई चाहिँ मनोरञ्जन दिनुहुन्छ, जे होस् उहाँको कला प्रस्तुत गरिरहेको हुन्छ। र त्यसै गरी अहिले चाहिँ हामी ट्याक्क यो श्रमदान चौतारी को यता यो श्रम सँस्कृति पार्क प्रवेश गेटमा हामी छौँ अहिले चाहिँ। भनेदेखि यहाँ हामी देख्न सक्छौँ यो ढुङ्गै ढुङ्गाले बनिएको टिकट काउन्टर घर, झिङ्गटीको छाना भएको। र त्यसै गरी यहाँ नजिकै यो खानेपानीको धारा पनि छ सुविधा। अनि यहाँ चाहिँ बच्चादेखिको वृद्धसम्म चाहिँ यो श्रम सँस्कृति पार्कमा चाहिँ घुम्न आउने गर्नुहुन्छ। हामी देख्न सक्छौँ यहाँ। र त्यसै गरी आज शनिबार भएको हुनाले गर्दाखेरि निकै भिडभाडै हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ हाम्रो अब दुईजना कलाकार भाइहरू हुनुहुन्छ, तेजेन भाइ, उहाँहरू दुईजनाले चाहिँ यसरी गीत चाहिँ ल जो सबैले 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ यसरी सहयोग गरिदिनु भएको छ। खुसी कुरा हो।
छोडेछ यो आफन्त छोडे सुनाउनु पर्यो। यो आफन्त छोडे सुनाउनु पर्यो।
ल सानो सानो नानी बाबुहरू पनि यसरी आउने गर्नुहुन्छ। ल दर्शक, अब चाहिँ हामी आरा धरानतर्फ लाग्यौँ।
ए सरी, अब लाग्यौँ हामी श्रम सँस्कृति पार्क। ल यहाँ चाहिँ हामी लाग्यौँ श्रमदान चौतारी, हामी अहिले आइपुगेका छौँ। ल मेयर हर्क साम्पाङ राईज्यू भनेर चाहिँ भन्नु मिल्दैन, उहाँ चाहिँ श्रमदाता हो। अहिले चाहिँ हामी गोर्खा चौतारी आइसक्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ अब यो हावाले निकालेछ यो प्रतिमा हातको दाजुहरूको। यो चाहिँ श्रमदाता हुनुहुन्छ उहाँ, उहाँले चाहिँ गिट्टी कुटिरहनु भएको छ। ल ल यति राम्रो छ। उहाँको चाहिँ अहिलेसम्म चाहिँ अनावरण कार्यक्रम नभएको हुनाले उहाँको अनुहार हामी अहिलेसम्म चाहिँ देख्न सक्दैनौँ। अनि यहाँ पनि पाइप बोकिरहनु भएको छ, उहाँको पनि अनुहार देख्न सक्दैनौँ हामी। हर्कबात भनेर यहाँ लेखिएको पनि छ। उहाँहरू चाहिँ को को हुनुहुन्छ भन्ने कुरा यो अब अनावरण कार्यक्रम भएपछि मात्रै थाहा हुन्छ। अनि यहाँ चाहिँ कस्तो मजाले फुल फुलिरहेको छ, वाह हेर्नुहोस् त, यस्तो मजाको क्या, सानो बोटमा यस्तो मजाले फुलिरहेको। यो जहिले तहिले फुल्दो रहेछ यो फुल, झन् कस्तो दामी। माथि यो सानो साइनबोर्ड पनि राखेको छ सूचनाको लागि, यो फुलहरू नटिपिदिनु होला अन्यथा कारबाही गरिनेछ भनेर चाहिँ लेख्नु भएको छ। अनि फुल त साँच्चै नै अब होइन टिप्नुहुन्न, किनभने यो भनेको फुल भनेको त अब सजाउनुको लागि हो नि त, राम्रो देखाउनुको लागि होइन। फुल त वास्तवमा टिप्नु हुँदैन, टिप्नु हुन्न। यहाँ घुम्न आउनेहरूले पनि लाग्छ मलाई। अनि यहाँ चाहिँ रोजन कला, रोजन भाइले बनाउनु भएको यो चाहिँ सबै मूर्तिहरू हामी देख्न सक्छौँ। यति धेरै होइन छ मूर्तिहरू, यति धेरै। यो चाहिँ अब फलेचा होइन, यो चाहिँ उल्लु। अनि म चाहिँ उल्लुमा बसेँ, यता उल्लु छ। उल्लु त राम्रो हो नि त, फेरि लक्ष्मीको वरदान भन्छ नि त, घरमा उल्लुको बच्चा चाहिँ लिएर राख्यो भने राम्रो अरे। अनि यता चाहिँ टाइगर हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ भेडा, यहाँ चाहिँ सबै जीव जन्तुहरूलाई चाहिँ यहाँ राखिएको छ एउटा मूर्ति बनाएर। ल यस्तो छ पछिल्लो अवस्था, धेरै पछि यो श्रमदान चौतारीमा यसरी चाहिँ हामी अब लाग्यौँ गोर्खा चौतारीतर्फ। ल यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईको शालिग हामी देख्न सक्छौँ। अनि त्यो साइनबोर्डमा चाहिँ लेखिएको छ, यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको आफ्नै ह्यान्डराइटिङ हो। अनि इङ्ग्लिसमा लेखेको छ, के लेखेको छ भनेदेखि माटो हुँ म, मलाई दुख्दैन कुल्छ या पुछ फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ यसरी लेखेको छ यो मार्मिक शब्द। र तल चाहिँ श्रम पिता मेयर हर्क साम्पाङ भनेर पनि लेखिएको छ उहाँको यो तस्बिर। अनि उहाँले आफै लेख्नु भएको यो ह्यान्डराइटिङ हामी देख्न सक्छौँ। र यहाँ चाहिँ उहाँको यो के अरे प्रतिमा हामी देख्न सक्छौँ। यो प्रतिमा चाहिँ मेयर हर्क साम्पाङ जस्तो कता कता अलिक देखिएछ यिनी।
बा भिडियो न पछाडि त लङ आफू पनि देखाउनु खालि गर्छ।
यहाँ कुकुरे पनि भिरिएको छ। अब चाहिँ हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। यहाँ धमाधमी काम भइरहेको छ। हामी यसरी जान्छौँ। ल पछिल्लो अवस्था गोर्खा चौतारी के कस्तो रहेछ, यहाँ घुम्न आउने जीवहरूको भिडभाड हेरौँ। ओहो, विशेष गरी त गोर्खा चौतारीमा त
त्यहाँनिर डुम डुम हान त।
खन्दैछ त हौ। के गर्नुभएको सानो? हो,
या खोइ। बहिनी पनि खिच्ने ल, दुईजना खिच्यौ ल। लु।
गोर्खा चौतारीको धमाधमी काम भइरहेको छ।
के गर्नु अब हाम्रा मान्छेहरू छ होला।
ल पछिल्लो अवस्था गोर्खा चौतारीमा हामी एकदमै भिडभाड हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनु भएको छ। एकदमै धेरैभन्दा धेरै सबैको विशेष गोर्खा चौतारी पछिल्लो अवस्थामा बनिएको छ। र माथि पनि हामी देख्छौँ भ्यू टावरसम्म
मेरो छोरीलाई दादा फटालाई नि, दादा फटा।
र यहाँ काम पनि हुँदैछ। गोर्खा चौतारीमा चाहिँ एकदमै धेरैभन्दा धेरै घुम्न आउनेहरू हामी देख्न सक्छौँ। ल अब चाहिँ हामी लाग्यौँ।
मदन
दा मुन्ना सिग्मा।
अब चाहिँ हामी आराधनातर्फ चाहिँ हामी आराधना आइसकेका छौँ। आराधनामा पनि निकै भिडभाड हामी देख्न सक्छौँ। विशेष गरी गोर्खा चौतारीमा चाहिँ एकदमै भिडभाड हामी देख्न सक्छौँ।
पछिल्लो अवस्था आराधनामा एकदमै निकै गजबको बनाएको छ। हरियो परियो यो फुलहरू, यो प्लान्टहरू, यो धुपी सल्लाह
अनि घटाएर घटाएर
र
त्यस्तोमा नि मार्केटिङ।
घुम्न आउनेको पनि घैँचो हामी देख्न सक्छौँ। अब भनेपछि हामी माथि जानेछौँ, भ्यू पोइन्ट माथि गएर एकछिन बस्ने हो। जाँदैछौँ माथि। यस्तो छ बाटो। स्नेक प्लान्ट पुतली जाँदैछु। यहाँ आइपुग्दा चाहिँ जहिले म थाक्छु। र अहिले हामी यहाँबाट आराधना के अरे गोर्खा चौतारी हेरौँ। हो, गोर्खा चौतारी बबाल एकदम विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ। निकै भिडभाड पनि हामी देख्न सक्छौँ। फाइनली यस्तो छ। पूजा गर्ने। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म माछा तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जस्तो नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।
ल, मेयर हर्क साम्पाङ राईजीसँग फोटो खिच्नेको घुइँचो लाइनमा हामी देख्न सक्छौँ। यहाँ मेयर हर्क साम्पाङ राईजीसँग फोटो खिच्नको लागि यहाँ पुरै लाइन लागिरहेको छ। विशेष गरी मेयर हर्क साम्पाङ राईजीको यो प्रतिमा जस एउटा राम्रो भएको छ। कतिले इच्छा चाहना हुन्छ मेयर हर्क साम्पाङ राईजीसँग फोटो खिच्ने, तर मेयर हर्क साम्पाङ राईजी चाहिँ व्यस्त, खालि काममा व्यस्त भएको हुनाले गर्दाखेरि कतिले फोटो खिच्नु पाउनु भएको हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ ट्याक्कै यहाँ यो श्रम संस्कृति पार्कमा चाहिँ एउटा यो मेयर हर्क साम्पाङ राईजीको प्रतिमा निर्माण गरिदिनु भएको छ र यहाँ चाहिँ एकदम सबैलाई यहाँ घुम्न आउने पर्यटकहरूलाई चाहिँ एकदमै सहज भएको छ फोटो खिच्न। जसको इच्छा चाहना थियो मेयर हर्क साम्पाङ राईज्यूसँग फोटो खिच्नको लागि, सो अहिले चाहिँ चाहना पुरा भएको छ। यो प्रतिमासँग फोटो खिचेर पनि मेयर हर्क साम्पाङ राईज्यूसँगै खिचेको उहाँहरूलाई महसुस भएको छ लाग्छ मलाई। अनि विशेष गरी अहिले पछिल्लो अवस्था चाहिँ श्रम संस्कृति पार्कको यो निर्माण भए, श्रम संस्कृति पार्कमा निर्माण भएको यो गोर्खा चौतारी सबैको विशेष बनिएको छ। र त्यसै गरी आराधरण अनि र श्रमदान चौतारी त विशेष नै हो। र पनि पछिल्लो अवस्थामा चाहिँ यो लाग्छ मेरो हेराइमा चाहिँ श्रम गोर्खा चौतारी चाहिँ एकदम सबैको विशेष बन्नेछ। वरिपरि घुमेर फोटो खिच्ने, बस्ने र माथि भ्यू पोइन्ट छ एकदमै। ल, उहाँहरूले चाहिँ खिचिसक्नु भएको छ। एकदमै आजको दिनमा एकदम भिडभाड हामी देख्न सक्छौँ, विभिन्न ठाउँबाट आउनुभएको। अनि यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले आफै लेख्नु भएको यहाँ चाहिँ मार्मिक शब्द लेखिएको छ। माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पुछ फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ यो मार्मिक शब्द लेखिएको छ। र तल चाहिँ श्रम पिता मेयर हर्क साम्पाङ राईज्यू भनेर लेखिएको छ भनेदेखि यो चाहिँ इङ्ग्लिसमा पनि लेखिएको छ, हामी देख्न सक्छौँ। र त्यसकै यतापट्टि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको यो प्रतिमा र यो मेयर हर्क साम्पाङ राईज्यूको प्रतिमासँग फोटो खिच्नको लागि चाहिँ निकै सबैले रुचाउनु भएको छ। सबै यहाँ लाइनमा नै बसेर उहाँहरूले खिच्ने गर्नुहुन्छ। जस पछिल्लो अवस्था गोर्खा चौतारी, श्रमदान चौतारी, आरा धरान, मौनता क्षेत्र रक गार्डन, रोज गार्डन सबैको विशेष बनिएको छ। र यता चाहिँ हामी छौँ। अब म चाहिँ फर्केँ, एकदमै रोगामार्गीले एकदम सताइरहेछ। आउने र जारी नै छ।